नमस्कार बा, कुन ठाउँदेखि आउनुभयो हामी?
हजुर नमस्कार, म पाल्पादेखि।
अनि हाम्रो यो झाँक्री सेवा, झाँक्रीले गरेको सेवाप्रति तपाईँ के छ धारणा, कति खुसी हुनुहुन्छ हुनुहुन्न?
एकदम खुसी छु। धारणा अब मेरो जो काम अधुरो थियो त्यो पुरा भयो, म साह्रै खुसी छु।
हजुर हजुर, खुसी हुनुहुन्छ होइन?
हजुर धेरै खुसी छु। यहाँको रहन सहन, यहाँको खानापिना, यहाँको मान्छेको बोली वचन सबै थोक, गुरु आमा गुरु बा, यहाँको सबै मलाई ठिक लाग्यो।
भनेपछि हजुर एकदम खुसी हुनुहुन्छ।
म एकदम खुसी छु। मेरो छोरालाई सन्चो गराउनु भयो।
हजुर, कति दिन बस्नुभयो आजसम्म?
म आज एक हप्ता भयो हजुर हामी आएको,
कति? एक हप्ता बस्दाखेरि अहिले सम्पूर्ण समस्याहरू तपाईँहरूको निचोडमा पुगिसक्नु भएको छ।
निचोडमा पुगिसक्यो, राम्रो भयो।
ए, टाढाबाट पनि आउनु भएको छ। अनि पहिला पनि धेरै ठाउँ उपचार गर्नुभयो होला नि कि के छ?
धेरै ठाउँमा गरिएको थियो तर यहाँ आफै सन्चो भयो।
ए, अनि तपाईँ चाहिँ पहिला के के थियो तपाईँको जागिर अथवा केमा?
जागिर मैले हस्पिटलमा नोकरी गर्ने मान्छे हो, प्रवास मेडिकल कलेजमा।
ए, हजुर हजुर,
मेरो घर पनि नजिकै पर्छ।
भनेपछि हजुर खुसी हुनुहुन्छ।
म एकदम खुसी छु।
अब यता दिदी नमस्ते, किन लजाउनु भएको?
केही हुँदैन, सब भाइरल सबै देख्नु गर्ने ठाउँ हो।
दिदी नबोल्ने, भविष्यको हाम्रो हुनेवाला माता दिदी झापाको। अघि त गफ हान्दै हुनुहुन्थ्यो, अन्त लजाउनु भयो।
अब आयो गाडी,
गाडी खुसी हुनुहुन्छ दिदी? गाडी।
बहिनी पानी हाल।
अनि हाम्रो अङ्कल खुसी हुनुहुन्छ? कुन ठाउँदेखि आउनुभयो हामी?
एकदम साह्रै खुसी। म रामेछापबाट आएको।
रामेछापबाट आउनुभएको।
मेरो भनेको मेरो बाबुलाई भनेको हाम्रो चाहिँ भनेको तपाईँको 5 पुस्ता अगाडिदेखिको चाहिँ यस्तो यो चिज रहेछ।
आयो ठनगढ। हजुर
यो अहिलेसम्म कुनै गुरुले पनि पत्ता लगाउनु नसक्नु भएको, यस ठाउँमा आएर पत्ता लाग्यो। यहाँको गुरुले टक्क चिनिदिनु भयो, छट्टसँगले छुट्याइदिनु भयो र जम्मै कुरा राम्रो हुन्छ भन्ने चाहिँ अब म एकदम साह्रै खुसी छु।
हजुर, भनेपछि अहिले खुसी हुनुहुन्छ हजुर पनि। ल ठिक छ, तपाईँ नि खुसी हुनुहुन्छ?
खुसी छु, खुसी।
अब हाम्रो नयाँ उहाँहरू झापादेखि आउनु भएको।
हामी पनि झापाको बुताटबाट आएको।
आज सबैजना बिरामीहरूलाई, प्रायः जस्तो बिरामीहरूलाई छुट्टी दिँदैछौँ हामी।
अब आज जाँदैछौँ है, फेरि अब कहिले आउनु पर्यो भने त्यस्तै।
तपाईँ त आउनु परिहाल्छ नि बेला बेलामा। हाम्रो माता दिदीको पनि देउता चिनिसक्नु भएको छ। अब उहाँ पनि भविष्यमा केही महिना केही वर्षपछि खुङ्खार यता आउनै पर्दैन, तपाईँहरू झापामा भएको मान्छे।
अलिक त्यो चाहिँ काटेर हाल्नु है तपाईँलाई। अब हाम्रो राजु सरलाई,
भएको कुरा
राजु सरको इन्टरभ्यू लिनु न। राजु सर
राजु सरको लिनै छ नि। अनि के छ, अनि तपाईँको के छ अहिले स्थिति?
मेरो त अब राम्रै स्थिति थियो, पहिला पनि राम्रै स्थिति थियो।
हजुर
झन् राम्रो भएर गयो,
नबुझेको कुरा नगरेको कुरा यहाँ आएर बुझ्न पाइयो।
हजुर,
तर अझै पनि अब केही केही भएको छ, अझै पनि गर्नै बाँकी छ।
अझै गर्न बाँकी छ। अब नजिकै हुनुहुन्छ, अब आइहाल्नुहुन्छ नि बेला बेला।
अब फेरि आउँछु,
भएर जाओस् होइन। सबजना खोजी खोजी आउनु होला होइन,
ए ल,
अब केही राम्रो होला जस्तो लाग्छ अब चाहिँ।
आफ्नो बिराम बोकेर राख्नु भन्दा होइन।
यहाँ आमाहरू पनि जाने हो?
जानुहुन्न
ए,
ए ठनो दाइ तेरो होइन, कुकुर छ क्या, कुकुर बाटोमा थियो के भयो?
हाम्रो बिरामी लिन आउने गाडी पनि आइसकेको अवस्था छ।
म त बसेँ भयो।
ल बा, राम्ररी जानु होला।
हस्
अब पछि अब आइन्छ आइँदैन थाहा छैन होइन, अब टाढा छ धेरै पाल्पादेखि सिन्धुली, राम्ररी जानुहोस्।
हजुर हजुर,
फेरि अब आउने मौका हो।
ल ल
नवीन भाइलाई पनि दुःख दियौँ, अब हामी गयौँ। दाइ हजुरहरू चाहिँ के जानु होला?
कहाँ दुःख हुनु,
दाइ होइन भाइ।
अब यहाँ सल्लाह गरौँ चियाको पैसा
ए
ए चिया पर्दैन हो, पर्दैन आज कसैले लास्ट बिदाई।
लास्ट बिदाई गरेर हुन्छ त?
लास्ट हामी त आउने
हुन त हामीलाई त लास्ट बिदाई भएको छैन नि, हामी त अझै बाँकी नै छौँ।
चिया खाने होइन मामा?
यो गाडीले हामीलाई खुर्कोट पुर्याउँदैन है गुरु,
ल
गुरुआमा
हजुर
त्यो चक्का बाउने गाडी आज
आइयो हजुरलाई दुःख दिइयो।
मलाई के को दुःख त, मलाई दुःखै छैन, म धान बसेको होइन, उफ्रेको होइन, म बिरामी होइन, तपाईँहरूलाई चाहिँ दुःख हो नि।
अहिले केही भएको छैन। हजुरले हामीलाई साह्रै ठुलो सेवा गर्नुभयो।
हाम्रो गुरुको चाहिँ नम्बर पाउन है, मसँग थियो पहिला नम्बर र छैन
मेरो केटासित छ
छ गुरुको नम्बर
गुरुको नम्बर।
98 23।
98 23
44
23 44 89 76 होइन त?
44 89 76।
रचन रचन।
सिन्धुलीबाट पाल्पालाई के अरे बुटोललाई गाडी पाइन्छ।
अब उहाँहरू दुईजनालाई खुर्कोट जाने गाडी
अब हाम्रो बिरामी आज 3 ठाउँको बिरामीहरू, यता एक झोली पाल्पाको, एक झोली रामेछापको, एक झोली झापाको बिदाई गर्दैछौँ। मतलब उहाँहरू चाहिँ आज घर जाँदैछ यहाँ उपचार गरेर। अनि उहाँहरूको प्रतिक्रियाहरू लिएको धेरै, अब के कस्तो लाग्यो उहाँहरूको हाम्रो सेवाप्रति। हाम्रो पहाडमा छ यो ठाउँमा फोनै लाग्दैन, त्यो भएर पनि कतिजना फोन लाग्दैन भन्नुहुन्छ, फोन उठाएन, नम्बर मात्रै राख्नुहुन्छ, फोन लागेन भन्नुहुन्छ। यस्तै छ, के गर्ने। हाम्रो यो अनलाइनबाट वाइफाई चाहिँ चल्छ, त्यो पनि कहिलेकाहीँ पहाडमा घरि के घरि के प्रब्लमहरू आइरहन्छ।
अब हामी आउन चाहिँ अब चाहिँ अब के होस्, यो दसैँ सकिने फेरि चाहिँ आउँछ, अब नजिकै छ।
हुन्छ।
ए उहाँसम्म देखिन्न कि संसारभरि हो भनेर।
पुग्दैन पुग्दैन, तपाईँ ढुक्क हुनुहोस्।
ए
खोइ टोयलेट गयो कि?
भाइ
ल मामा ल
अझ पनि जाने होला नि।
छ छ छ
होइन, तपाईँहरूलाई छन्नै बोल्न आएन।
ल हेर
ल ल
सँगै जाने भयो, सँगै जाने।
छोरो कता गयो?
छन्नै त बोल्न आएन, छोडिदिए पनि सिधै पुर्याइदिएर। लु आमा एकदम छ नि आराम छ, सन्च बनाएर लिएर जानु बिमारीलाई।
नमस्कार। हस्, राम्रो होस् है हजुर।
तर उहाँ
ल हामी लाग्यौँ है।
ल ल ल
म त नम्बर छ क्या, कुरा भइहाल्छ होइन।
ल। अब त्यहाँ हामी त अरू बिरामीहरू त नजिकै हो नि।
छ त्यहाँ दुईजना मान्छेहरू छ, दुईजना नै भन्नुभयो, त्यही भएर मैले पनि गरेको त्यो खाली भएपछि मलाई फोन गर्नु न होइन, म तपाईँको
ए ए हस् हस्
चार्जर हालिस् नि होइन?
नम्बर दिन्छु, कन्ट्याक्ट गर्छु होइन, गर्नु होइन।
ल।
यहाँ खाली भनेपछि गर्नु न, त्यस्तै काम नै देखाएको मान्छे हो क्या, दुइटै त्यस्तै खालको छ।
ए ए ए हुन्छ हुन्छ बिरामी
चार्जर हालिस् नि? लु
ल हुन्छ हुन्छ अङ्कल ल ल दिदी ल
हालिदियो।
लाग्यो है गुरुमा,
ल। नआउँदै नआउनु न मलाई।
कता गयो गुरु सुतिहाल्यो नि। अब लाग्यो है आमा हामी।
हाम्रो सिन्धुलीबाट तपाईँहरू पनि यता आउनु परेमा मामा तपाईँको भिडियोमै नम्बर भनिदिनुहोस् त, केही जाले बिरामीहरू आउनु पर्यो भने, सिन्धुलीमा अल्पत्र पर्यो भने हाम्रो मामालाई सम्पर्क गर्नु होला झाँक्री सेवा केन्द्रको बारेमा।
मेरो 9765405700 अनि
97 65 40 57 00।
40 5700। अनि अर्को नम्बर 9800835552।
हजुर, यो नम्बरमा तपाईँहरू केही चालले हामीसँग कन्ट्याक्ट हुनु सकेन, सिन्धुली बजारमा आएर अल्पत्र पऱ्यो भने यो नम्बरमा उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने सिधै झाँक्री सेवा केन्द्रमा उहाँले ल्याइपुर्याउनुहुन्छ। हाम्रो गाडी यहीँ आउँछ, बिरामीहरू लिने ल्याउने। अब सबै बिरामीहरू आज एक हप्ता बसेर उपचार गरेर जाँदै हुनुहुन्छ। अझै पनि छ धेरै बिरामीहरू। यहाँ आमाहरू अब भोलितिर जानुहुन्छ होला। यहाँ आमाहरू चाहिँ त चितवनदेखि आउनुभएको।
आज त अनि चाहिँ अब
हाम्रो ठाउँ घाम लगाइरहेको अवस्था छ। कता गयो त हाम्रो अर्को सर एउटा?
किन हान्ने
ल दिदी राम्ररी जानु होला, शुभ यात्रा, आउँदै गर्नु होला।
ल तपाईँहरूलाई पनि अब आयौँ दुःख दिउँ होइन।
दुःख मात्रै केही कुरा त
के दुःख दिनु हामी त
दुःख मात्रै त दियो मात्र। मैले त्यो काम तिरेर गएँ भएर भन्नु त्यो भगवानको
मान्छे हरायो,
मान्छे हरायो, मान्छे हरायो।
यहाँ सुन्नु न, तपाईँ त्यत्रो भगवानको धनी होइन त, अनि हामीहरूलाई चाहिँ दुखी बनाउने।
हो नि, हो।
म त त्यहाँ पर गएपछि नि।
आमा एक्लै हुनुभयो,
आमा एक्लै हुनुभयो आमा।
ओ भाइ दिदी बहिनी चम्क्यो नि अहिले,
सबै साथीहरू जानुभयो। अब भोलि हुन्छ होला तपाईँहरूको पनि, आज हुन्छ होला, भोलि जाने होला।
खै हुन्छ होला।
भोलिदेखि फेरि अरू अरू ठाउँको बिरामीहरू आउँदैछ फेरि भट्टाभट।
हामी त अब बिदा लखटिहाल्यो।
रहर रहेछ भनेको सुनेको थिएँ, के अरे हिजो भनेको थाहा पाएको थिएँ।
ए अझै पनि?
हजुर, मैले हिजो सुनेको हो।
ए
अझै बाँकी नै छ, राम्रो सन्चो लागेन भनेको सुनेको थिएँ, के अरे
ल ठिक छ। ए
फेरि थपियो अरे क्या आज त फेरि थप भयो अरे क्या।
मनसा छ र छैन होला,
त्यो छैन कि कुन हिजो मन्साको के छुट्याएको होइन, त्यो थप भएको चाहिँ
बेथा छुट्याएको छैन होला त्यो भएको। ए छुट्याएको छैन होला। अब उहाँहरूको धेरै दिन भइसक्यो नि त, उहाँहरूको अब आज बिदाइ भएपछि अब तपाईँहरूकै पालो भरे।
थप भएको रह्यो कि माथिलाई। अनि चिया पिउनु भयो?
छैन अब खाने। हाम्रो सशस्त्र आर्मी। ल राम्रो जानु होला। के छ हाम्रो सेवाप्रति खुसी हुनुहुन्छ नि?
मलाई जाने मनै छैन हजुर।
एकदम खुसी छ अरे यहीँ बस्नलाई।
ल
गुरुलाई भेट्टाइ पाइनँ।
गुरु सुत्दै हुनुहुन्छ अब।
सही छ।
सही।
बस्नु है, जाने मन नहुँदा नहुँदै जानु पर्यो, छुट्टिनु पर्यो है।
ल ल ल होइन के गर्नु अब,
है खुसी देख्यो क्या।
ल ल राम्रोसँग जानु सबैजना।
लाग्यो भयो हामी।
ल ल नलागी जानु।
नलागी जानु। ल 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 बाई ल ल सबैजनालाई।
गयो बिरामीहरू गुटुङटुङ। अब आमाको पालो भोलि होला जाने,
भोलि हुन्छ कि हुन्न खोइ, राम्रो सन्चो लागेन भनेर सुनेको थिएँ। त्यो बिरामी म पनि आत्तिछु नि त।
तपाईँहरूको हेरेकै छैन। अब उहाँ अरू बिरामीहरू
यहाँ बहिनीलाई सन्चो होइन,
धेरै दिन भएको हुनाले अब ल हाम्रो चाहिँ आज धेरैजना तिन ठाउँको बिरामीहरूलाई बिदाई गऱ्यो।
बहिनीलाई छोएर आएको
अब बिरामी आएको आएकै छ।
जे भन्नु खानु मन लाग्दैन भनेर हिजो
अब गुरुहरू पनि कति रात कति दिन कति महिना भइसक्यो राम्रो न सुत्नु पाएको छ न खानु पाएको छ। हाम्रो रेगुलर भिडियो हेर्ने, हाम्रो टिकटकमा लाइभ हेर्ने साथीहरूलाई त्यो कुराहरू स्पष्ट थाहा छ। तपाईँहरूले युट्युबमा भिडियो हेर्ने साथीहरूले यदि राम्रोसँग अझै पनि हाम्रो लाइभहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टिकटकमा फलो गर्नुहोस्, झाँक्री सेवा केन्द्र सिन्धुलीमा। बेलुका बेलुका हामी प्रत्येक लाइभ आइरहेको हुन्छ, बिरामीको उपचार लाइभमा पनि देखाइराखेको हुन्छ। तपाईँहरू पनि बेलुका नभए एकचोटि लाइभ भिजिट गर्नुहोस्, पुरा भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट पनि स्पष्ट तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ भन्दै
उठाउनु है पैसा हामी उताबाट त
हामी छुट्टिन्छौँ। अब बिरामीहरूले को बारेमा के छ त भनेर देखाएको ठाउँ यस्तो छ। हाम्रो यहाँ खाना बस्नेको सुविधा, खानेको यहाँ खानापिनाहरू बिरामीको। डाक्टर साहब
बेलुका त भयो ठिक भएर सुतेको, अहिले फेरि दुख्नु थालेछ।
अब फेरि केही खाइहाल्ने विश्वास अब सुरु गरिहाल्नुपर्छ के अन्त सुरु गर्दै त हाम्रो पनि लाग्यो अब कटारी घुम्नलाई।
तपाईँको पनि यहाँ डाक्टर साहबको पनि कटारी पो लाग्नु भएको। ल भन्दै हामी छुट्टिन्छौँ। ल चिया खाने आमा, बाई बाई। अब यस्तै छ। अब म चाहिँ भिडियो बनाउने मान्छे, भिडियो खिच्ने मान्छे, देखाउनु पऱ्यो, देखिरहेछ नि मलाई।
ए मजाले।
अब यहाँ हाम्रो केन्द्रको बारेमा भिडियोहरू बनाउने, एडिट गर्ने, हाल्ने सम्पूर्ण प्रचार प्रसारको भूमिका मैले निर्वाह गरिरहेको छु।
हामीले हामीले गर्दा उठाउनु है फेरि फोन हामीले गर्दा
त्यही हो, तपाईँहरूले पनि हेरेर साथ दिनु होला। अब हाम्रो यहाँ के कस्ता कामहरू भइराखेको छ भन्ने कुराहरू सबै थाहा छ।
देख असम्भवै अब एकदमै भगवान्को परमधामको घरभन्दा पनि बढी रहेछ, राम्रो लाग्यो धेरै धेरै।
ए
ल धेरै धेरै शुभकामना छ हजुरहरूलाई पनि राम्रो होस्।
ल हुन्छ आमा, हामी छुट्टिन्छौँ।
धेरै धेरै
अब तपाईँको उपचार गर्न बाँकी नै छ होइन, अब भरेदेखि हुन्छ, तपाईँ पनि ढुक्क हुनुहोस्।
खुसीको खजाना मेरो तर्फबाट धेरै धेरै भरपुर कमाइ होस्, धेरै धेरै राम्रो गर्नु भयो नि त।
अरूहरू जसरी खुसी भएर जानुभएको छ तपाईँ पनि खुसी भएर जानुहुन्छ। हो
कतैबाट पनि अशान्ति देखिनँ मैले, कतैबाट देखिनँ।
है,
आफ्नो घरमा एकै ठाउँ बसेको जस्तो देखेँ कि मैले सम्पूर्ण सालले।
हजुर हजुर
जस्तो मैले खुसी बाँडेको छु भगवान्कोबाट, शिव भगवान्कोबाट, त्यस्तै लाग्यो यहाँ पनि उत्तिकै रमाइलो लाग्यो मलाई। तर मैले खानगीमा चाहिँ चित्त बुझाएकै यसैबाट हो।
हजुर।
अनि जहाँ गयो नि यस्तै हो क्या।
ए
त्यो त खानगी त अब भएको छ मलाई त नखाए भने म त्यत्तिकै शीतल छु, त्यही पनि हजुरहरूले खुवाउनु भएको छ, खाएको छु मैले।
ल ठिक छ। आमा साँच्ची कहाँबाट आउनु भएको भन्नुभएको थियो, म त बिर्सेँ।
भन्नाले नवलपरासीबाट आएँ।
ए ए ए नवलपरासीबाट।
के पर्यो हजुरको नाम?
हाम्रो हाम्रो के भन्नु न हजुर,
हजुर भन्नुपर्छ नि नाम, नभने हुन्छ र?
हाम्रो नाम थाहा छ यहाँ दर्शकहरूलाई।
हजुर हजुर
हाम्रो त त्यही हो झाँक्री केन्द्रको बारेमा।
हस् हस्, बोलाउँला है फेरि घर गएर पनि।
हुन्छ हुन्छ आमा, ल।
विष्णु खड्का हो मेरो फेसबुकमा छ।
विष्णु खड्का आमाको नाम।
हजुर विष्णु खड्का छ,
ल ठिक छ,
त्यो छ, बोल्नु होला, उठाउनु होला, मेटाउनुले पनि उठाउनु होला।
हस् हस् हुन्छ, भइहाल्छ नि।
खुसी हर्षिलो मुख गराएर बोल्न पर्ला फोनबाट होइन।
हो
हृदयदेखि हजुरहरूको धेरै धेरै कमाइ होस्, हजुरहरूलाई धेरै दुःख अभावकै देखेँ, खेतीपाती छैन, यताउता हेर्दा हरियाली त देखाएको छु सबै ठाउँमा।
हो, हजुर हजुर
भन्नाले अलिकति टिठाउनी गरून् सबै ओहोरदोहोर गर्नेले पनि अलिकति कसो कसो लाग्यो त्यो, कसो कसो भन्दा सुन्दा हृदयदेखि चिन्न पर्ने हो, नचिन्ने खालको आउनु भएको रहेछ। सबैको दृष्टि भावना संस्कारहरू एउटै किसिमको हुँदैन नि त होइन।
हजुर हजुर,
च्याउ रुइन्छ थरी थरी भनेपछि हाम्रो पनि थरी थरी हुन्छ अरे क्या संस्कार।
भावना मन हो,
फेसहरू पनि थरी थरी हुन्छ भने त्यस्तो पनि थरी थरी हुन्छ अरे क्या, संस्कार पनि थरी थरीको हुन्छ अरे क्या होइन।
हजुर हजुर, हो, सबैको छुट्टा छुट्टै हुन्छ। ल ठिक छ आमा, भनेपछि आमा पनि खुसी हुनुहुन्छ।
मिल्न जाँदैन। एकदम हृदयदेखि खुसी छु।
ल हुन्छ अब, ल हामी छुट्टिन्छौँ है त सबैजनालाई, बाई बाई। आज मौसम यस्तो राम्रो भइरहेछ हाम्रो यहाँको बारेमा।
परमधामको घर हो यो, परमधामको घर हो यो। यो मैले राम्रो सोचेको छु, नराम्रो सोचेको छैन।
हजुर हजुर,
वातावरण अग्गर राम्रो रहेछ हजुरहरूको यहाँ, धेरै राम्रो छ।
वातावरण पनि धेरै राम्रो छ।
अन्त कतै नभए असम्भव सम्भव हुने त्यस्तो कामहरू सबै हजुरहरूले त्यस्तो खबर आउनु भएको रहेछ पालमा।
एक हिसाबले हेऱ्यो भने पुरा मुस्ताङको फिल दिने ठाउँ छ। त्यो अलिकति दुर्गम भएर मात्रै हो। दुर्गममै के भन्नु, अब गाडी चलिरहन्छ मात्र नेट हाम्रो यो चाहिँ यो ठाउँमा टावर छैन। अब टावर पनि बन्दैछ यो माथि डाँडामा, नत्र समग्रमा सबै राम्रो छ है आमा।
हजुर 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 हजुर।
ल छुट्यो आमा।
खेतीपातीहरू पनि कुनै देखिनँ,
खेतीपाती हुन्छ नि अब अहिले चैत वैशाख भएर हो, अब अलिक बारमा यो असार साउनमा हुन्छ, तर अलिकति यहाँ जनसङ्ख्याहरूको कम भएको हुनाले
भए पनि बाजेदेखि तलतिर वरिपरि खेतहरूमा पनि बाजेदेखि।
मान्छे अब त्यही त हो नि, अहिलेको युवा पुस्ताहरू गाउँघरमा बस्दैन, सबै विदेश सहर कहाँ कहाँ हुन्छ, बुढाबुढीहरू मात्रै हुन्छ घरमा। अब बुढाबुढीले सबै खेतीपातीहरू उब्जाउ गर्न सकिँदैन, त्यो भएको कारण त्यो हो।
हजुर
अब होला नि बिस्तारै अब पछि गएर।
राम्रो होस्,
ल छुट्टै है त हामी सबैजनासँग।
राम्रो होस्, परमाई पनि लाभ होस् हजुरहरूको।
हस् हस्।